हेलो, अब हामी फेरि पनि गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको बिजनेस म्याथमेटिक्सको ग्रेड 12 को एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टरको एक्सर्साइज 10A को हामी अहिले छौँ 4 नम्बरमा है, क्वेसन नम्बर 4 मा। सो क्वेसन नम्बर 4 ले के भन्छ भने the demand function for a certain commodity is given by P is equal to 1 divided by 3 q square minus 10q plus 75. So the demand function दिइरहेको छ। So demand function चाहिँ P दिइरहेको छ हैन। So find the marginal function and its value when Q is equal to 4 भनिरहेको छ है त। अब हामीलाई डिमान्ड फंक्सन दिइरहेको छ। सो डिमान्ड फंक्सन दिइरहेको छ अनि त्यसपछि मार्जिनल फंक्सन निकाल्नु भनेको छ है त, and its value when Q is equal to 4. अब यसलाई पहिला क्वेसन रिराइट गरौँ। सो एक्सर्साइज 10 को 10A भयो, क्वेसन नम्बर यो चाहिँ भयो 4। सो क्वेसन नम्बर 4 ले के भनिरहेको रहेछ त भन्दाखेरि the demand function हैन, डिमान्ड फंक्सन दिइरहेको छ for a certain commodity. So एउटा सर्टेन कमोडिटीको डिमान्ड फंक्सन चाहिँ के हुन्छ भनिरहेछ त, P is equal to 1 divided by 3 q square minus 10q plus 75. So demand function दिइसकेपछि अब हामीलाई फाइन्ड गर्नुपर्ने के भन्छ त, मार्जिनल फंक्सन भन्छ हैन। So marginal function and its value अब एट कति त, q is equal to 4। अब मार्जिनल फंक्सन निकाल्नु भन्यो तर यसमा मार्जिनल के फंक्सन निकाल्नु भनेर चाहिँ भनेन है त। सो मलाई यो क्वेसनको अलिकति मन नपरेको चाहिँ त्यो कुरा भयो त। सो अलिकति क्ल्यारिटी चाहिँ भएन है। सो क्ल्यारिटी हुनु पर्यो, मार्जिनल कस्ट फंक्सन हो कि मार्जिनल प्रफिट फंक्सन हो कि मार्जिनल रेभेन्यू फंक्सन हो कि, सो मार्जिनल के फंक्सन त त्यो भनेको छैन। तर अब मोस्ट लाइकली सिनारियो यसमा के मात्रै छ भन्दाखेरि हामीलाई जुन डिमान्ड फंक्सन भनेर P दिएको छ, सो त्यो दिएको भएर चाहिँ मार्जिनल फंक्सन मात्रै भन्दाखेरि चाहिँ मार्जिनल रेभेन्यू फंक्सन हुनसक्छ है त। किन भन्दाखेरि चाहिँ किनभने फर्मुला हेरौँ एकचोटि। सो हामीलाई एभरेज कस्ट फंक्सन त हामीलाई A is equal to C by X भइहाल्यो, प्रफिट भनेको रेभेन्यू माइनस कस्ट भइहाल्यो। सो मार्जिनल कस्ट फंक्सन भनेको derivative of CX, marginal profit function भनेको डेरिभेटिभ अफ प्रफिट, अनि रेभेन्यू भनेको चाहिँ के छ त हामीलाई P times X हैन। P भनेको चाहिँ अब अहिलेको केसमा डिमान्ड फंक्सन भयो हैन। So demand function times X अथवा डिमान्ड फंक्सन टाइम Q भयो। सो अब अहिले हामीलाई P दिएको भएर चाहिँ यसमा चाहिँ मोस्ट लाइकली के हुन्छ त, किनभने Q त Q नै भइहाल्यो, कमोडिटी नै भइहाल्यो हैन, युनिट भइहाल्यो। सो P दिएको भएर चाहिँ अब हामीलाई P र Q भएपछि के फाइन्ड गर्नु मिल्यो, रेभेन्यू। तर अब त्योभन्दा के पनि दिएको छैन, त्यही भएर अब हामीले अब कस्ट दिएको भए मेबी प्रफिट निकाल्नु मिल्थ्यो होला, अथवा मार्जिनल कस्ट निकाल्नु मिल्थ्यो होला, अरू इभन एभरेज कस्ट निकाल्नु मिल्थ्यो होला। तर अहिले चाहिँ हामीलाई सिम्पली P मात्रै दिएको भएर चाहिँ हामीले के अज्युम गर्न सक्छौँ भने यो चाहिँ मार्जिनल फङ्सन भन्दाखेरि चाहिँ मार्जिनल रेभेन्यू फङ्सन निकाल्नु भनेको होला भनेर अज्युम गर्न सक्छौँ है त। र फाइनली ब्रेक इभन पोइन्ट है, ब्रेक इभन पोइन्ट भनेको चाहिँ नो गेन नो लस भइहाल्यो, जुनमा चाहिँ प्रफिट पनि हुँदैन लस पनि हुँदैन। त्यो भनेको चाहिँ कहिले हुन्छ त, जब रेभेन्यू भनेको इन्कम चाहिँ is equal to cost or expenses, expenses र इन्कम बराबर हुँदाखेरि गेन पनि हुँदैन लस पनि हुँदैन। अब पहिला लेटबाटै सुरु गरौँ है त। अहिले हामीले let P is equal to के दिएको छ, 1 divided by 3 q square minus 10q plus 75, equation 1। अब मार्जिनल रेभेन्यू फङ्सन निकाल्नु पर्ने रहेछ है त। अब यसलाई अलिकति गरेर हेरौँ ल। सो अब हामीलाई क्वेसनले निकाल्नु भनेको छ के त भन्दाखेरि मार्जिनल रेभेन्यू। अब हामीले मार्जिनल आउने बित्तिकै के बुझिसक्यो अब भन्दाखेरि मार्जिनल भनेको डेरिभेटिभ गर्ने रहेछ। अब मार्जिनल के निकाल्नु पर्ने हो त, यहाँ मार्जिनल रेभेन्यू निकाल्नु पर्ने, इन टर्म्स अफ के दिएको छ क्यू भने अब हामीलाई derivative of revenue with Q. So marginal भनेको जहिले पनि डेरिभेटिभ गर्नु पर्यो। अब मार्जिनल कस्ट भनेको चाहिँ कस्टको डेरिभेटिभ गर्ने हैन। फर इक्जाम्पल एमआरको सट्टामा मार्जिनल कस्ट भने भए डी बाई डी अनि cost in terms of Q छ भने डी क्यू।
सो मार्जिनल कस्ट भनेको चाहिँ कस्टको डेरिभेटिभ गर्ने, मार्जिनल रेभेन्यू भनेको छ भने रेभेन्यूको डेरिभेटिभ गर्ने, अनि मार्जिनल प्रफिट भनेको छ भने चाहिँ के को डेरिभेटिभ गर्ने त अब भन्दाखेरि प्रफिटको डेरिभेटिभ गर्ने हैन। सो अब त्यो बुझ्नु पर्यो। मेन भनेको मार्जिनल आउने बित्तिकै हामीले के गर्नुपर्ने रहेछ त डेरिभेटिभ गर्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो। ल अब यसलाई ह्यान्डल गर्ने कसरी भनेर बुझौँ है त। फेरि एकचोटि मैले यतापट्टि मार्जिनल रेभेन्यूको फर्मुला लेखेँ। मार्जिनल रेभेन्यू भनेको के रहेछ त डेरिभेटिभ अफ के त रेभेन्यू इन टर्म्स अफ केमा छ क्यूमा। तर अहिले हामीसँग रेभेन्यू फङ्सन छ त छैन। सो रेभेन्यू फङ्सन छैन भने त पहिला त यसलाई कसरी निकाल्ने भनेर चाहिँ सोच्नुपर्ने रहेछ नि त हैन। सो यसलाई निकाल्नुलाई चाहिँ अब हामीसँग फर्मुला छ। So from the definition of revenue हैन, रेभेन्यू फङ्सनको डेफिनेसन हामीलाई के भन्छ, revenue is equal to P भनेको demand function or price per unit. So demand function times अहिले क्यू को क्वान्टिटी छ भने क्यू। अब पी भनेको चाहिँ के हो त भन्दाखेरि पी त गिभन छ हामीलाई। पी भनेको 1 divided by 3 q square minus 10 q plus 75 अनि टाइम्स हामीलाई के रहेछ त क्यू। सो यो मल्टिप्लिकेसन गर्नु पर्यो हैन। सो मल्टिप्लाई गर्ने भनेको त 1 बाई 3 को क्यू स्क्वायर छ, यसलाई पनि टाइम्स क्यू माइनस 10 क्यू छ, यसलाई पनि टाइम्स क्यू र प्लस 75 छ, यसलाई पनि टाइम्स क्यू। सो अब 1 बाई 3 त छँदैछ, अब क्यू स्क्वायर भनेको दुईटा क्यू र एउटा क्यू आयो हैन, तिनटा क्यू भयो। सो तिनटा क्यू भयो भने के हुन्छ क्यू क्यूब माइनस 10 छँदैछ, यहाँ क्यू टाइम्स क्यू गर्दाखेरि कतिवटा क्यू आयो दुईटा क्यू। सो यो भनेको क्यू स्क्वायर प्लस अनि 75 क्यू। सो अब योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्ने ठाउँ छैन। सो यो भनेको चाहिँ रेभेन्यू फङ्सन चाहिँ के आउँदो रहेछ त 1 by 3 q cube minus 10 q square plus 75 q। अब रेभेन्यू फङ्सन त आयो, तर हामीलाई खोजेको त रेभेन्यू फङ्सन त छैन। क्वेसनले के खोजिरहेछ त, क्वेसनले मार्जिनल रेभेन्यू खोजिरहेछ। भनिसकेपछि अब त्यतातिर जाउँ न त। अब रेभेन्यू आइसक्यो भने चाहिँ मार्जिनल रेभेन्यू त निकाल्न सकियो। अब मार्जिनल रेभेन्यूको लागि एमआर भनेको के हुने रहेछ त डेरिभेटिभ, के को डेरिभेटिभ रेभेन्यूको, इन टर्म्स अफ क्यू छ भने यहाँ पनि के हुनु पर्यो Q. So D by dq राखौँ अनि रेभेन्यू भनेको कति आएको छ हामीलाई 1 बाई 3 क्यूको cube minus 10 q square plus 75 q। ल हामीलाई यति चाहिँ रेभेन्यू फङ्सन दिएको छ। अब डेरिभेटिभ गरौँ है त। डेरिभेटिभ गर्नुलाई 1 बाई 3 त 1 बाई 3 छ। अब यो क्यूको क्युबको डेरिभेटिभ चाहिँ पावर रुल युज गर्नु पर्यो। सो पावर रुलले हामीलाई के भन्छ त यदि dx को पावर n by dx छ भने यसको डेरिभेटिभ भनेको n times x को पावर n minus 1। अहिले x को ठाउँमा q, n को ठाउँमा 3 छ भने n को ठाउँमा कति आउने रहेछ 3 टाइम्स x को ठाउँमा q को पावर 3 माइनस 1। ठिक छ। सो भन्नुको अर्थ चाहिँ यसलाई मैले टाइम्स गरेँ, क्यू क्युबको डेरिभेटिभ के हुने रहेछ त भन्दाखेरि क्यू क्युब भनेको चाहिँ n times q को power n minus 1 minus 10 times, फेरि यसमा पनि सेम युज गर्नु पर्यो है त। अहिले n भनेको 2 टाइम्स q को power 2 minus 1 plus 75 times, अब यो q को पावर त यहाँ के पनि छैन, q को पावर के पनि छैन भने q को डेरिभेटिभ के हुन्छ 1। अब यसमा अलिकति सिम्प्लिफिकेसन गरौँ है त। यो पनि 3 छ, यहाँ पनि 3 छ, यो डिभाइडमा छ, यो मल्टिप्लाईमा छ भने यो 3 र यो 3 क्यान्सल भयो। q को पावर कति आयो 3 माइनस 1 भनेको 2 माइनस फेरि 10 टाइम्स 2 भनेको कति आउँछ 20। q को पावर 2 माइनस 1 भनेको 1 हुन्छ, तर q को पावर 1 लेखिराख्नु परेन भने प्लस 75 टाइम्स 1 भनेको 75। ल मार्जिनल रेभेन्यूको हामीलाई फङ्सन चाहिँ के आउँदो रहेछ त Q square minus 20 Q plus 75 है त। अब यसलाई फेरि राम्रोसँग गरेर हेरौँ एकचोटि, अनि अलिक क्लियर हुनु पाइन्छ होला सायद। सो हामी सुरुमा हामीसँग पी भन्ने चाहिँ डिमान्ड फङ्सन छ, तर हामीलाई फाइन्ड गर्नुपर्ने मार्जिनल रेभेन्यू फङ्सन छ। अब मार्जिनल रेभेन्यू फङ्सन निकाल्नलाई पहिला रेभेन्यू फङ्सन चाहिन्छ। सो त्यसको लागि चाहिँ हामीले के गर्छौँ त, from the definition of revenue. So रेभेन्यूको डेफिनेसनले चाहिँ के भन्छ अथवा फर्मुलाले के भन्छ भन्दाखेरि R is equal to P times Q, किनभने अहिले क्वान्टिटी चाहिँ क्यूको टर्म्समा छ है। अब पी भनेको त हामीसँग भ्याल्यु छ 1/3 Q square minus 10 Q plus 75 times Q। अब मल्टिप्लाई गर्दाखेरि त सबैलाई मल्टिप्लाई हुन्छ भित्र, भनेको 1/3 क्यू तिनवटा भयो अनि माइनस 10 क्यू दुईवटा भयो प्लस 75 क्यू त छँदैछ। रेभेन्यू फङ्सन त आयो। अब रेभेन्यू फङ्सन आयो भने अब बल्ल हामीले के गर्नु मिल्छ त, from the definition of marginal revenue. यहाँ रेभेन्यू नै भएको रहेछ, यो मार्जिनल रेभेन्यू है। सो मार्जिनल रेभेन्यूको डेफिनेसनले चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि डी बाई डिक्यू भनेको R of Q. So marginal revenue भनेको रेभेन्यूको डेरिभेटिभ। अब भ्याल्यु राखौँ, रेभेन्यूको हामीसँग भ्याल्यु छ नि त। सो रेभेन्यूको भ्याल्यु कति आएको छ, 1/3 Q cube minus 10 Q square plus 75 Q। अब यहाँदेखि त डेरिभेटिभ गर्ने, सिम्प्लिफाई गर्ने होइन। सो डेरिभेटिभ गर्दाखेरि चाहिँ अब हामीलाई 1/3 त छँदैछ, अनि यहाँ यसको डेरिभेटिभ भनेको 3 Q square minus 10 times 2 भनेको 20 Q plus 75, किनभने क्यूको डेरिभेटिभ 1 हुन्छ। अब यो 3 र 3 क्यान्सल भयो भने फाइनली एमआर मार्जिनल रेभेन्यूको फङ्सन चाहिँ के आउँछ त, Q square minus 20 Q plus 75। तर यो अझै सकेको छैन, किनभने हामीलाई find also the marginal function अथवा मार्जिनल रेभेन्यू फङ्सन भनेको छ, त्यो त फाइन्ड भयो, मार्जिनल रेभेन्यू फङ्सन आयो, तर यहाँ and its value when Q is equal to 4 भनेको छ। So Q is equal to 4 हुँदाखेरि चाहिँ मार्जिनल रेभेन्यूको भ्याल्यु कति हुन्छ त्यो पनि निकाल्नु भन्छ है। सो यहाँ त डाइरेक्ट भनेको छ। सो यसलाई नै अलिकति रिराइट गर्ने हो भने सो when हामीलाई चाहिँ के निकाल्नु भनेको छ, Q is equal to 4। Q is equal to 4 हुँदाखेरि के निकाल्नु भनेको रहेछ हामीलाई, marginal revenue. So marginal revenue भनेको अब यहाँ म सानोमा देख्छु है त, Q square minus 20 Q plus 75 छ है, यहाँबाट लेखेको है मैले। सो अब क्यूको भ्याल्यु राख्नु पऱ्यो नि त। सो क्यूको भ्याल्यु त कति रहेछ, 4। So 4 square minus 20 times फेरि क्यू भनेको छ 4 प्लस अनि के आउने रहेछ 75। अब 4 स्क्वायर भनेको त 16 भयो, माइनस 20 टाइम्स 4 भनेको 80 प्लस 75, र यो भनेको कति आउँछ त 75, र यो भनेको 11 आउने रहेछ। सो यति नै हो है त। So when Q is equal to 4, MR marginal revenue चाहिँ कति आउने रहेछ त 11। सो बेसिकली यसमा अरू केही पनि छैन होइन। सो यसलाई पहिला अलिकति क्लियर गरौँ है त। लास्टको पार्ट त भ्याल्यु राखेको मात्रै हो, त्यसमा धेरै टाउको दुखाउने नै छैन है। सो अब हामीलाई when Q is equal to 4 marginal revenue आइसक्यो, फङ्सनमा आइसक्यो, अब भ्याल्युमा निकाल्नु पऱ्यो नि, कतिको भ्याल्युमा निकाल्नु भनेको छ 4। सो यसकै ठाउँमा कति राखिदिने त 4। सो एमआर भनेको 4 को square minus 20 times 4 plus 75। अब सिम्प्लिफाई गर्दै जाउँ, 16 minus 80 plus 75 भयो, त्यो भनेको 11। सो मार्जिनल रेभेन्यूको भ्याल्यु कति आयो 11। सो यसमा चाहिँ के बुझ्नु पऱ्यो भने डिमान्ड फङ्सन दिएको छ पी, डिमान्ड फङ्सन दिएको छ भने रेभेन्यू फङ्सन भनेको चाहिँ पी टाइम्स क्यू गरेर रेभेन्यू निकाल्ने। रेभेन्यू किन निकाल्नु पऱ्यो, किनभने मार्जिनल रेभेन्यूको डेफिनेसनले चाहिँ रेभेन्यू फङ्सन चाहिन्छ भन्छ, त्यही भएर पहिला चाहिन्छ भने निकाल्नु पऱ्यो। सो पीबाट आर निकाल्यो, रेभेन्यू फङ्सन आइसकेपछि मार्जिनल रेभेन्यूको फङ्सन निकाल्यो डेरिभेटिभ गरेर। अनि मार्जिनल रेभेन्यूको फङ्सन आइसकेपछि चाहिँ हामीलाई भ्याल्यु निकाल्नु भनेको छ। सो भ्याल्यु निकाल्नुको लागि चाहिँ सिम्पली भ्याल्यु सब्सटिट्युट गर्यो अनि 11 आयो। सो यति नै हो है त।